नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ र सपिङ गरेर हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर धेरै सपिङ गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब भने आजको न्युजहरूमा जान चाहन्छु। आज 14 जनवरी 2026 र आज चाहिँ बुधबार परेको छ। र अब भने हामी तपाई श्रोताहरूको केही नामहरू लिइहाल्छु र पहिलो नाम चाहिँ छ केसरी राई, त्यसपछि बानिरा गुरुङ, त्यसपछि सुवर्ण तमु, रेखा लामा, सोनाम वाङदी, शारदा राई, राजेश चामलिङ राई, उमा सिंह, शोभा राई, अशोक गुरुङ, रेन्जी शेर्पा, शर्मेन्द्र छेत्री, कुमार गिरी, पदम राई, मनिषा आले। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरु सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज एकजना हाम्रो श्रोताको चाहिँ बर्थडे परेको छ, अनिल कुमार गुरुङ। उहाँको आज जन्मदिन रहेछ। उहाँलाई जन्मदिनको धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब भने हामी आजको पहिलो खबरमा जान चाहन्छौँ। पहिलो खबर चाहिँ अहिले बजारतिर तपाईहरूले धेरै तरुलहरू देखिराख्नु भएको होला, किन भन्दाखेरि आज माघे सङ्क्रान्ति परेको छ र तपाईहरू सम्पूर्णलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र माघे सङ्क्रान्ति चाहिँ अब विशेष गरी पुसमा पकाएर चाहिँ माघमा खाइन्छ भन्छ तरुलहरू। र आज पुसको अन्तिम दिन परेको छ र आज पकाउने अनि भोलि चाहिँ खाने भनेर चाहिँ माघे सङ्क्रान्तिलाई मनाइन्छ। र तपाईहरूले पनि पक्कै पनि तरुल चाहिँ खानुभयो होला अथवा पकाउनु भयो होला। र यो माघे सङ्क्रान्तिको फेरि पनि तपाईहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब चाहिँ हामी दोस्रो खबरमा जान चाहन्छौँ। आज खरसाङमा दुर्लभ घटना घटेको छ। त्यो चाहिँ के हो भन्दाखेरि खरसाङ निवासी DSTV दार्जिलिङका न्युज सम्पादक निशान्त थापाले ब्याङ्क कारोबारका क्रममा 200 रूपियाँको नक्कली नोट फेला परेको जानकारी प्राप्त भएको छ। र उनले हिलकाट रोडमा भएको ब्याङ्क अफ बडोदाको एटिएमबाट चाहिँ पैसा निकालेको थियो र ब्याङ्कले सबै पैसा 200 रूपियाँको नोटमा दिएको थियो। त्यसपछि भने उनले त्यही भवनमा रहेको माथिल्लो तलामा रहेको इन्डियन ब्याङ्कमा केही रकम जम्मा गर्न जाँदाखेरि ब्याङ्कले एउटा 200 रूपियाँको नोट नक्कली भएको बताइएको थियो। र यसैले तपाईहरू पनि यदि पैसा खर्च गर्दै हुनुहुन्छ भने पहिला त्यो पैसा जाँच्नुहोस्, त्यसपछि मात्र खर्च गर्नुहोस्। र 200को पनि नक्कली नोटहरू बजारमा रहेछ भन्ने यसले पुष्टि गरेको छ। त्यसैले तपाईहरू सबैजना सतर्क अनि सचेत हुन एकदमै आवश्यक देखिएको छ। र यस्तो खालको नोटहरू यदि देखिएमा तपाईहरूले तुरन्तै ब्याङ्कलाई अथवा पुलिसलाई खबर गर्न सक्नुहुनेछ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङ टाउन कमिटी नारी शक्तिका टोलीद्वारा नगरपालिकाको 1 देखि 20 नम्बर वार्डसम्मका शिशु शिक्षा केन्द्रका 40 जना सहायिकाहरूलाई लिएर एउटा सभा बसेको जानकारी प्राप्त भएको छ। र यो सभामा विशेष गरी उनीहरूको समस्याहरूबारे छलफल गरिएको र उनीहरूको समस्याहरू समाधान गर्ने कार्यतिर लाग्ने कुरामा छलफल भएको जानकारी प्राप्त भएको छ। र यस सभामा भने सभासद श्याम शेर्पा अनि नगरपालिकाका भाइस चेयरम्यान सुभाष प्रधानको पनि विशेष उपस्थिति रहेको थियो। र उनीहरूको समस्याहरूलाई सुनेर चाहिँ जीटीए चिफ अनित थापा कहाँ उनीहरूको समस्याहरू लगेर समाधानको माध्यम खोज्ने पनि उनीहरूले बताएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। अर्को खबर भनेको चाहिँ अहिले तपाईहरूलाई थाहा नै छ, सुकुनामा 19औं सुकुना गोल्ड कप चलिरहेको छ र यो प्रतियोगिता सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनले जीटीए को सहयोगमा आयोजना गरेको हो। र भर्खरै मात्र खरसाङको प्रसिद्ध क्लब युकेएफसीले आफ्नो पहिलो म्याच सिलगढी युनाइटेड एफसीसँग खेलेको थियो, जसमा चाहिँ युकेएफसीले 1-0 म्याच जितेर सेकेन्ड राउन्डमा पुग्न सफल बनेको छ। र युकेएफसीलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई अनि अघिल्लो राउन्डहरूको लागि शुभकामना पनि दिन चाहन्छौँ। र अब अर्को खबर, आज सिक्किमको जोरथाङमा मुख्यमन्त्री प्रेमसिंह तामाङ अनि राज्यपाल ओम प्रकाश माथुरले माघे सङ्क्रान्ति मेलाको उद्घाटन गर्नुभएको थियो र यो मेला आजबाट सुरु भएर 22 जनवरीसम्म हुनेछ र जसमा चाहिँ धेरै राम्रो राम्रो कलाकारहरूको प्रस्तुतिहरू पनि रहने जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा जान चाहन्छौँ। बीजेपीको युवा मोर्चामा दार्जिलिङ जिल्ला अध्यक्षका रूपमा निरज राई चयन भएको जानकारी प्राप्त भएको छ र पहिला पनि निरज राई नै चयन भएको थियो र अहिले पनि निरज राईलाई पुनः नियुक्त गरिएको जानकारी प्राप्त भएको छ र उनलाई बीजेपी दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले नियुक्ति पत्र प्रदान गर्नुभएको थियो र यसका साथै अन्य पदाधिकारीहरूको पनि चयन भएको जानकारी प्राप्त भएको छ। र अब 26 लागिसकेपछि चुनाव आउन आँटेको छ। अब चुनाव अगाडि यसरी पदभारहरू बीजेपी पार्टीले दिइरहेको छ। र अब भने अर्को खबरमा जान चाहन्छौँ। Trained unemployed youth welfare organisation अनि Gorkha unemployed primary trained teachers welfare अर्गनाइजेसनका सुदन गुरुङले दार्जिलिङका एमएलए निरज जिम्बासँग भेट गरेर जीटीएको सबै विभागहरूमा शिक्षित युवाहरूले बराबरी अवसर पाउनुपर्छ भन्ने विषयमा चाहिँ छलफल गरेको जानकारी प्राप्त भएको छ र यसका साथै उनीहरूले भ्रष्टाचार विषयमा पनि छलफल गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। भारतीय गोर्खाहरूको अलग राज्य गोर्खाल्यान्डको मागप्रति केन्द्रको बीजेपी सरकारको ध्यानाकर्षण गराउन क्रामाक्पाले आगामी 9 अनि 10 फेब्रुअरी 2026मा दिल्लीको जन्तर मन्तरमा 2 दिने धरना कार्यक्रम आयोजना गरेको छ र यही धरनालाई अझै प्रभावशाली बनाउन दार्जिलिङ अञ्चलिक कमिटीले सोनादादेखि खरसाङसम्म आज पोस्टरिङ गरेको जानकारी प्राप्त भएको छ र यसका साथमा उनीहरूले पर्चा पनि वितरण गरेको जानकारी समेत आएको छ। र यसरी हाम्रो गोर्खाहरूको मागलाई अझै थप बल दिनका लागि क्रामाक्पाले यस्तो कार्यहरू गरिरहेको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हिल टिएमसीको साङ्गठनिक सचिव अशोक तामाङको अगुवाईमा एउटा टोलीले कालिम्पोङ जिल्लापालसँग भेट गरेर डिजिटल बर्थ सर्टिफिकेट ढिलो भएको कारण जनतालाई समस्या परेको भन्दै एउटा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ र यसका साथै उनीहरूले अरू पनि धेरै जनताको समस्याहरू राखेको जानकारी प्राप्त भएको छ। र यसरी अब बर्थ सर्टिफिकेट जुन चाहिँ डिजिटल बनाइन्छ त्यो ढिलो भएको कारणले जनताले दुःख पाइरहेको कारण यो टिएमसीको टोलीले चाहिँ ज्ञापन पत्र बुझाएको हो। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। हिमालयन सालामेन्डरलाई बचाउनको निम्ति एउटा सचेतना सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभामा द क्लाइमेटको को-फाउन्डर डाक्टर सृजन हल्दरको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। सभापछि उनीहरू नखापानीमा रहेको लेकमा पुगेर त्यहाँको अवस्था बुझेका थिए र क्षेत्रवासीहरूलाई प्याम्पलेट्सहरू पनि वितरण गरेको थियो, जसमा चाहिँ हिमालयन सालामेन्डरलाई बचाउनुपर्छ र किन बचाउनुपर्छ भन्ने कुरोहरू लेखिएको थियो र यो सचेतनामूलक कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। र तपाईँ हाम्रो दायित्व बन्छ कि हाम्रो हिमालयन सालामेन्डरलाई बचाउन केही योगदान सक्नुहुन्छ भने तपाईँ हामीले पनि गर्नुपर्ने हुन्छ। र अब अर्को खबर, पहाडको खेलकुद क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका पूर्व राष्ट्रिय फुटबल खेलाडीहरू उमेश थापा र प्रताप मोथेलाई United Sporting Club DP side Teesta भ्यालीले चाहिँ सम्मान जनाएको जानकारी प्राप्त भएको छ र यो सम्मान कार्यक्रम शहीद rifleman Benjamin Rai memorial football टुर्नामेन्टको अवसरमा आयोजना गरिएको जानकारी समेत आएको छ र यो कार्यक्रममा अन्य धेरै खेलाडीहरूलाई पनि सम्मान गरिएको जानकारी प्राप्त भएको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। सिटोङ 1 को मुख्य सडक मानादेखि जोगीघाटसम्म जसको लम्बाइ 9 किलोमिटर जति रहेको छ, त्यसको हिजोदेखि अलकत्र बिछाउने काम सुरु भएको जानकारी प्राप्त भएको छ, जसको कारण बाटो बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म बन्द रहेको जानकारी प्राप्त भएको छ। र यसैले यो बाटो हिँड्ने गाडीहरूलाई वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध समेत गरेको छ। र कुनै क्षेत्रमा यसरी बाटो बनिँदैछ भने पक्कै पनि गाडीहरू हिँडाउनु हुँदैन केही दिनका लागि, किन भन्दाखेरि यसले बाटोको गुणस्तरमाथि खेलवाड पनि हुन सक्छ। त्यही कारण ड्राइभर अथवा चालक दाजुभाइहरूले पनि यो कुरा बुझिदिनु पर्ने हुन्छ। र अब भने अर्को खबर, मुख्यमन्त्री ममता ब्यानर्जीले एउटा प्रेस कन्फरेन्स गरेर एसआइआरको कारण जम्मा 105 जनाको मृत्यु भइसकेको बताउँदै उनीहरूको मृत्युको जिम्मा कसले लिन्छ भन्दै केन्द्र सरकारलाई प्रश्न तेर्साएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। सिक्किमको सानो ट्यालेन्टेड नानी सभ्या भुजेल चाहिँ, जसले चाहिँ जुनियर मिस इन्डिया जितेका थिए, उनलाई सिक्किममा भव्य स्वागत जनाएको जानकारी प्राप्त भएको छ। र उनीसँगै अर्का एकजना नानी पनि थिए जसले चाहिँ पिपल्स चोइस अवार्ड जितेका थिए, आश्रिया छेत्री। उहाँलाई पनि भव्य तरिकाले सिक्किमवासीले स्वागत जनाएको जानकारी प्राप्त भएको छ। र आश्रिया छेत्रीले चाहिँ मिस मिनी मोडल सिक्किम पनि जितेका थिए। र दुवै नानीहरूलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ अनि आगामी दिनहरूको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र अब अर्को खबर चाहिँ आज जीटीए चिफ अनित थापाले 58 वर्षभन्दा माथि पुगेका चिया बगानका श्रमिकहरूलाई पेन्सन लाभको अनुरोध गर्दै श्रम मन्त्रीलाई पत्रचार गर्नुभएको जानकारी प्राप्त भएको छ। र यस सम्बन्धमा जीटीएका डिप्युटी चेयरम्यान राजेश चौहानले श्रम मन्त्रीलाई भेट गरेर पत्र चढाएको पनि जानकारी प्राप्त भएको छ। र अब जीटीए चिफले अनुरोध त गरिसकेको छ, अब यो अनुरोधको फलाफलमा पक्कै पनि 58 वर्षभन्दा माथिका चिया बगान श्रमिकहरूले पेन्सन पाउने लाभ पाउँछ पाउँदैन त्यो भने अघिल्लो दिनहरूमा देख्नेछ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। सुनदा पुलिस आउटपोस्टको प्रभारी योगेश ठाकुरको अगुवाईमा साथै एसओजी दार्जिलिङको सहयोगमा चाहिँ 42.750 ग्राम ब्राउन सुगर सहित एकजना पक्राउ परेको जानकारी प्राप्त भएको छ। र पक्राउ परेका व्यक्तिलाई आज कोर्टमा चलान गरिएको पनि जानकारी प्राप्त भएको छ। र सुनदा प्रहरीले योभन्दा अगाडि पनि ड्रग्स सम्बन्धी धेरै व्यक्तिहरूलाई पक्राउ गरेको थियो भने आज पनि एकजना व्यक्तिलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्स आज उन्मुक्ति पुल निर्माण क्षेत्रमा पुगेका थिए र त्यहाँ पुगेर उनले धेरैजना मानिसहरूले श्रमदान गरिरहेको देखेपछि आफू पनि श्रमदानमा लागि परेको थियो। र आउनुहोस्, यो भिडियो मार्फत तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ उनले यो पुल निर्माणमा कसरी श्रमदान गर्नुभयो।
अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अझै अर्को तरिकाले मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ हामी समयलाई खेर नफालिकन अन्तिम खबरमा जान चाहन्छौँ। अन्तिम खबर भनेको चाहिँ खरसाङ स्टेडियम निर्माण कमिटी गठन भएको छ, तपाईहरुलाई थाहा नै होला। र यो कमिटीले अस्ति भर्खरै र्याली पनि गरेको थियो, हामीलाई खरसाङमा स्टेडियम चाहिन्छ भनेर। र अहिले भने त्यो कमिटी साथै विभिन्न स्पोर्ट्स एसोसिएसनहरूको प्रतिनिधिहरू चाहिँ जीटीए चिफ अनित थापासँग भेटेर एउटा सभा सम्पन्न गरेको थियो र सभामा फेरि पनि कमिटीले खरसाङमा स्टेडियमको माग गरेको थियो र जीटीए चिफले पनि एकदमै पोजिटिभ रिप्लाई दिँदै केही कुराहरू भन्नुभएको छ। आउनुहोस्, उहाँको कुरा सुनौ।
अनि प्र्याक्टिकल्ली भनौँ भने हामी मतलब यो स्टेडियम पैसाको दुःखले नबन्नेको होइन, जमिनको दुःखले नबन्नेको। अब तल गर्दा गर्दा तल जुन एउटा स्टेजमा पुगिसकेको थियो त्यहाँ मान्छेको त्यो जमिनमाथि पनि त्यहाँ भएन भन्नेहरूको एउटा मान्छेको आउनु थाल्यो फिडब्याकहरू पुरा, त्यो ठाउँ सुटेबल भएन, त्यो ठिक भएन भन्ने भाइब पुरा भयो त्यहाँनिर चानबारीको ग्राउन्डमा। विगत एसडिओले नै सायद मोटामोटी रेडी गरिसकेको ल्यान्ड, अनि म पनि अब त्यहाँ काम सुरु गरेको गर्नु भनेर रेडी भइसकेको थिएँ। हाम्रो डिपार्टमेन्टबाट फन्ड अलटमेन्ट गरेर रेडी भाइ पनि उसले नै हेरेको नापेर। तर त्यहाँनिर के भाइ आयो भने त्यहाँ त्यो ठिक सुटेबल छैन, त्यो तल भयो टाढो भयो, उसले भने त्यहाँ बोटल नेक भयो भन्ने मान्छेकोमा फेरि त्यो भाइब भयो क्या बनिने बेलामा। त्यहाँबाट होइन नि त एकपल्ट फेरि अर्को ल्यान्ड उयो गरौँ न त भन्ने भएर मलाई त्यो जुन हाम्रो उहिलेदेखि सोचेको ल्यान्ड चाहिँ गाह्रै छ हेर्नुहोस्। त्यो 50 वर्ष नभएको ल्यान्ड अहिले हुन्छ भन्नेपट्टि लाग्यो भने सायद फेरि अर्को 50 वर्ष लाग्छ हामीलाई। त्यो ल्यान्ड पाउनु सजिलो छैन, किन म त्यो पास आउँदाखेरि मलाई पनि त्यहाँ भएको पनि हुन्थ्यो भन्ने मेरो माइन्डमा पसेको थियो, किन उहिलेदेखि त्यो पसेको छ नि त त्यहाँनिर चाहिँ स्टेडियम हुनुपर्छ भनेर सबैको मतलब बसेको ल्यान्ड हो त्यो। त त्यति बेलादेखि नभएको काम अहिले कसरी हुन्छ, हुँदै हुँदैन। त्यही कारण मैले यो मन्टिभिटको मालिकसँग कुरा गरिसकेको छु र अब त्यो उनीहरू मैले 3 एकड़ कति चाहिन्छ, 3 एकड़ चाहिन्छ भन्दै थियो जमिन हामीलाई अप्रोक्स। र 3 एकरको अब उनीहरूले सर्वे गरिदिन्छ। अघि म त्यो 3 पहिला ल्यान्ड रेडी भएर ओके भएपछि काम त सुरु, पहिला त हामीले एकैचोटि चाहिएन, पहिला ग्राउन्ड बनिने गरिन्छ, त्यहाँदेखि it will take time बनिनु, तर पहिला ल्यान्ड फाइनलाइज हुन्छ। ल्यान्डको लागि म लागिरहेको छु, सायद अब छिटै फाइनलाइज हुन्छ होला। उनीहरूले ल्यान्डको म्यापिङ गरेर देऊ भनेर भन्दैछ, त्यहाँदेखि ल्यान्ड रिफर्म डिपार्टमेन्ट उसलाई पठाएर र ल्यान्डको मतलब उनीहरू पोजिटिभ नोटमै छ। यो मतलब नहुने होइन, अब it's possible, यो पोसिबल चिजै हो। तपाईँहरूले भने जस्तो अब यति बेला बनेन भने अनि साह्रै छ अब आउने दिनमा। त्यही कारण अहिले घरि चाहिँ फर्स्ट फेज चाहिँ हेर्नुहोस्, यो मतलब गार्डनको मालिक चाहिँ पोजिटिभ छ। पोजिटिभ भइसकेपछि अब हामी उनीहरूकोसँग ल्यान्ड रिफर्म पठाएर डिपार्टमेन्टलाई पठाएर हामीले खासै तलको त हाम्रो त मोटामोटी सर्वे भएर डिपिआर पनि बनिसकेको थियो है, तल ग्राउन्ड हुँदा काम सुरु गर्नु भनेर भन्दाखेरि फेरि यो भाइ एकदम बेसी स्ट्रङ आयो नि त। मतलब भनौँ न तपाईँहरूलाई पनि तल त्यहाँ बस्नेलाई पनि इच्छा छैन मनभित्रबाट भनौँ भने ठिकै छ बन्ने भन्ने भन्ने छ, तर त्यो बन्ने पनि त्यो मन खुसी चाहिँ छैन तपाईँहरूको पनि, फ्याक्ट भन्नु हुन्छ अब त्यो चाहिँ। त्यही कारण अब यो पोजिटिभ आयो, यो मलाई नोट पायो भने एकपल्ट सर्वे गर्नुभयो भने हामीले कमसेकम एक्सकाभेसन गर्नु पायो भने अब हामीले सुरु गऱ्यो भने काम बनिन्छ। त्यही कारण अहिले गएर चाहिँ मैले हेर्नु माथि चाहिँ मैले मलाई सबले ट्राई गरेको नि त त्यो, योपालिको अस्ति एसडिओले पनि ट्राई गरेको हो, तिमीहरूको सायद तिमीले पनि गएर भेटेर गरेको, माथि पोसिबिलिटी नै छैन। स्प्रिङ साइड गार्डन के भने सानो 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 सबैको अब जति बाटो खने स्प्रिङ साइड, हलमा गयो स्प्रिङ साइड, कुनै के गर स्प्रिङ साइड भन्दाखेरि तिनीहरूको उयो भइसक्यो, त्यो गार्डन सेचुरेटेड हुन थाल्यो नि। अनि त्यो त ठुलो चाहिन्छ झन्, अनि ठुलो चाहिँदाखेरि चाहिँ त्यो जमिन पोसिबिलिटी छैन त्यहाँनिर हेर्नुहोस् त्यो चाहिँ उनीहरूले। तर यो मन्टिभिट चाहिँ पोसिबिलिटी छ, किन हामीले कुनै कुरा फर्स्ट टाइममा मन्टिभिट गार्डन हामीलाई कहिले पनि मागेको थिएनौँ अब। तर अब त्यहाँ हामीले त्यो ग्राउन्डको लागि मालिकको के भयो भने अब त्यहाँ कमसेकम अलिकति गार्डनहरूसँग पनि हामी बात मार्नुपर्छ, त्यहाँनिर त्यो गाउँलेहरूसँग बात मार्नु, त्यो गाउँलेहरू त पोजिटिभै हुन्छ, आफ्नो गाउँमा ग्राउन्ड आउँदाखेरि किन होस् भन्दैन, तर पनि अब त्यहाँ चाहिँ टी गार्डनकोहरूको वर्करहरूको एउटा इस्यु हुन्छ, अब तिनीहरूको टी प्लान्टेसन जान्छ।
टी प्लान्टेसन चाहियो भने तपाईँहरूलाई आजकल मोबाइल लिएर कुद्नेहरू अन्य तपाईँले चियापत्ती बेच्यो भनिदिनु पुरा हुन्छ। धेरै प्रब्लम, मतलब it's not easy क्या। अब त्यसै यो 50 वर्ष लागेको होइन नि यो चिजलाई, सबले चाहेकै चिज हो नि त। तर अब योपालि चाहिँ अब हामी यहाँ तपाईँहरू पनि लागिराख्नु भएको छ, तपाईँहरूले पनि अब समय निकालेर यो होस् भनेर यो चिज लागिराख्नु भएको छ। तर अब योपालि चाहिँ हुनुपर्छ। अब योपालि छिरिङले भन्नु योपालि पनि हामीले गर्नु सकेन भने यो अर्को हाम्रो टिमले आएर फेरि 50-100 वर्ष लाग्यो भन्छ। त्यो भनिन्छ, टिम त रहन्छ होला कुनै न कुनै, हामी भएन अर्को टिम त रहन्छ होला, तर 100 वर्ष लाग्यो भन्छ। त्यही कारण योपालि चाहिँ जसरी भए पनि गरौँ। अनि म त्यो तपाईँहरूलाई 2-3 दिनमै फिडब्याक दिन्छु कि म त्यो मालिकले ओके बनाएर त्यहाँदेखि तपाईँहरूको एकजना टिम ल्यान्ड रिफर्म डिपार्टमेन्ट हाम्रो डिपार्टमेन्ट गएर ल्यान्डको ड्रइङ गरेर ओके भयो त्यहाँबाट हामी काम सुरु गरौँ न।
ओके, अब उहाँको कुरा सुनिसकेपछि तपाईँहरूलाई चाहिँ के लाग्छ, के साँच्चै खरसाङमा स्टेडियम बन्ला त, र बन्यो भने पनि कहिलेसम्म बन्ला त भन्ने प्रश्नहरू उठिरहेको छ। तर अहिलेलाई भने पोजिटिभ रेस्पोन्स नै आएको छ जिटिए चिफकोबाट र अब हेर्दै जाउँ के हुन्छ, खरसाङमा स्टेडियम बन्छ बन्दैन त्यो भने आगामी दिनमा हामीले देखिहाल्नेछौँ। र योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई खबरहरू मन पर्यो भने आफ्नो साथीभाइ अनि इष्टमित्रहरूलाई पनि सेयर गरिदिनुहोस्, ताकि उहाँहरू पनि हाम्रो च्यानलसँग जोडेर हाम्रो क्षेत्रको फटाफट न्युजहरू थाहा पाउनुहुनेछ। र अब चाहिँ म छुटेर भोलि मात्र तपाईँहरूसँग फेरि नयाँ फटाफट न्युजहरूमा भेट्ने बाचा गर्दै तपाईँहरूबाट छुटिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र घरमा वृद्धहरू हुनुहुन्छ भने जाडोको मौसम छ, उहाँहरूको पनि धेरै ख्याल गर्नुहोला। धन्यवाद।